कुनै पनि इभी किन्न जाँदा होस् वा इभीको विज्ञापनतिर होस्, हामीले सबैभन्दा धेरै देख्ने र सुन्ने शब्द भनेको नै रेन्ज हो। यो गाडीले यति रेन्ज दिन्छ, यो गाडीमा यति रेन्ज छ अनि यस्तै यस्तै। तर यो रेन्ज भनेको के हो त? सामान्य भाषामा बुझ्दा एकचोटिको चार्जमा गाडी कति किलोमिटरसम्म गुड्न सक्छ भन्ने नै गाडीको रेन्ज हो। यहाँ इभी अनुसार रेन्जको मापदण्ड पनि फरक फरक हुन्छन्। सामान्यतया हामीले रेन्ज भन्ने शब्द मात्र सुने पनि कहिलेकाहीँ NEDC रेन्ज, WLTP रेन्ज लगायतका शब्दहरू पनि सुन्छौँ। यी प्रत्येक मापदण्डले गाडीको रेन्ज मापन गर्न फरक विधि अपनाउँछन्। आज हामी विभिन्न रेन्ज मापदण्डको अर्थ, तिनको भिन्नता र यी कसरी एक अर्कासँग फरक छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। EPA अर्थात् इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सी। यो रेन्ज स्ट्यान्डर्ड संयुक्त राज्य अमेरिकामा प्रयोग गरिन्छ। यो रेन्ज इन्धनयुक्त गाडी, हाइब्रिड, प्लग इन हाइब्रिड र विद्युतीय गाडीमा लागू हुन्छ। यो मापदण्डलाई सबैभन्दा कडाका साथसाथै विश्वासिलो मानिन्छ, किनभने यसले ड्राइभिङको वास्तविक अवस्था औल्याउन सक्छ। यसमा सिद्धान्तभन्दा पनि वास्तविक पक्षलाई आधार बनाइन्छ। व्यक्तिले इभी प्रयोग गर्दा कसरी कसरी ब्याट्रीको ऊर्जा खपत गर्न सक्छ, सबैलाई आधार बनाएर वास्तविक रेन्ज निकालिदिन्छ। इभी प्रयोग गर्दा के के कारणले ब्याट्रीको ऊर्जा खपत हुन्छ भनेर परीक्षण गरिने एउटा विधि हुन्छ, जसलाई रेन्जको मापदण्डको रूपमा लिन सकिन्छ। अब यसको परीक्षण प्रक्रियाको कुरा गर्नुपर्दा EPA रेन्ज मापन सहर र राजमार्ग दुवै स्थानमा गरिन्छ। यसमा ऊर्जा खपतमा प्रभाव पार्ने विषय जस्तै एसीलाई ध्यानमा राखिन्छ। यसमा दुईवटा ड्राइभिङ साइकल प्रयोग गरिन्छ, अर्बान डायनामोमिटर ड्राइभिङ स्केड्युल UDDS र HWFET यानि highway fuel economy test driving साइकलबाट विभिन्न नतिजा प्राप्त हुन्छ। यी परीक्षणहरूबाट प्राप्त नतिजाहरूलाई मिलाएर सामान्य ड्राइभिङ अवस्थाको प्रतिनिधित्व गर्ने रेन्ज निकालिन्छ। त्यसबाहेक गाडीलाई फुल चार्ज गरेर रातभर पार्किङमा छाडेर पनि रेन्ज परीक्षण गरिएको हुन्छ। अब कुरा गरौँ NEDC अर्थात् न्यू युरोपियन ड्राइभिङ साइकलको। यो युरोपमा प्रयोग गरिने पुरानो मापदण्ड हो, जसलाई WLTP ले प्रतिस्थापन गरिसकेको छ। NEDC testing सन् 1980 को दशकमा डिजाइन गरिएको हो, जसले सहरी भाग र अतिरिक्त सहरी भाग अर्थात् राजमार्गको ड्राइभिङ सिचुएसनमा रेन्ज परीक्षण गर्छ। यो परीक्षण 20 मिनेटसम्म चल्छ। यो परीक्षणमा ल्याबमा अधिकतम 120 किलोमिटर प्रति घण्टाको गतिमा गाडीलाई 11 किलोमिटरसम्म कुदाइन्छ। यसैबाट प्राप्त तथ्याङ्कलाई आधार बनाएर NEDC रेन्ज निकालिन्छ। यो रेन्ज यथार्थपरक नभई बढी सैद्धान्तिक मानिन्छ। NEDC रेन्ज परीक्षण गर्न लाग्ने समय छोटो, ल्याबमा आधारित परीक्षण सहरी क्षेत्रमा बढी केन्द्रित हुने भएकाले वास्तविक भन्दा सैद्धान्तिक हिसाब निस्किन्छ, जसले गर्दा अन्य रेन्जभन्दा यो बढी नै देखिन्छ। अब लागौँ WLTP अर्थात् World Wide Harmonized Light Vehicles Test प्रोसिड्योरतर्फ। यो मापदण्ड प्राय युरोप र विश्वका अन्य धेरै भागहरूमा लागू हुन्छ। NEDC मापदण्डलाई प्रतिस्थापन गरेर यसको अवधारणा ल्याइएको हो। यो रेन्ज आधुनिक परिस्थिति तथा समग्र दृष्टिकोणलाई आधार बनाएर मापन गरिन्छ। इभीले एकपटकको चार्जमा पार गर्ने अधिकतम दूरी नै WLTP रेन्ज हो। WLTP परीक्षणलाई NEDC भन्दा धेरै यथार्थपरक मानिन्छ। यसमा विभिन्न ड्राइभिङ चरण कम, मध्यम, उच्च र अतिरिक्त उच्च गति समावेश छन्। यो रेन्ज विशेष गरी सहर, उपनगर र राजमार्ग जस्ता विभिन्न ड्राइभिङ अवस्थामा परीक्षण गरिन्छ। यसको एउटा फर्मुला हुन्छ। उदाहरणको लागि मानौ एउटा गाडीमा 77 किलोवाट our क्षमताको ब्याट्री राखिएको छ। त्यसले 100 किलोमिटर दूरी पार गर्दा 16.9 किलोवाट our power खपत गर्यो। अब 77 किलोवाट आवरलाई 16.9 किलोवाट आवरमा भाग गरेर 100 किलोमिटरले गुणा गर्दा त्यसको रेन्ज 456 किलोमिटर आउँछ। यो भनेको औसत रेन्ज हो। यस्तै CLTC अर्थात् China light duty vehicle test, यो चीनमा प्रयोग गरिने रेन्जको मापदण्ड हो। यो पुरानो चिनिया मापदण्डहरूको तुलनामा बढी भरपर्दो मानिन्छ। सवारी साधनको प्रदर्शनको अधिक वास्तविक मूल्याङ्कन प्रदान गर्न यो स्ट्यान्डर्डको रेन्ज सुरु भएको हो। विशेष गरी फास्ट चार्जरले इभी चार्ज गरिसकेपछि त्यसले एक पटकमा कति रेन्ज दिन्छ, त्यसैका आधारमा CLTC रेन्ज निकालिन्छ। CLTC को अवधारणा WLTP जस्तै हो, तर यो विशेष रूपमा चीनमा पाइने ड्राइभिङ अवस्थाहरूका लागि डिजाइन गरिएको छ। यसमा सहरी, उपनगर र राजमार्ग ड्राइभिङको मिश्रण समावेश छ। यसको परीक्षण साइकल 30 मिनटसम्म चल्छ र त्यस दौरानमा यसले 14.5 किलोमिटर दूरी कभर गर्छ। परीक्षणमा चिनिया ड्राइभरले गाडी चलाउने प्याटर्न प्रयोग गरिन्छ। बिस्तारै मध्यम र तीव्र गतिमा गाडी चलाएर यसको परीक्षण गर्ने गरिन्छ।
अर्को छ JC08। जापानमा JC08 परीक्षण साइकल परम्परागत रूपमा प्रयोग गरिन्छ, तर यसलाई क्रमशः WLTP ले प्रतिस्थापन गरिरहेको छ। JC08 साइकलले सहर र उपनगरको ड्राइभिङ अवस्थालाई परीक्षण गर्छ। विशेष गरी जापानी सहरी वातावरणमा पाइने रोकावट र सुरुवातको ट्राफिकलाई ध्यानमा राख्दै यस्तो परीक्षण गरिएको हुन्छ। मैले अहिले कुरा गरेका बाहेक विभिन्न देशमा त्यहाँको भौगोलिक र अन्य अवस्थालाई आधार बनाई छुट्टै स्ट्यान्डर्डको रेन्ज तयार पारिएको हुन्छ। अन्य परीक्षण प्रक्रियाका छुट्टै आफ्नै पद्धति छन्, जस्तो कि ARTEMIS, यो युरोपको विशेष प्रकारको सवारी साधनहरूका लागि प्रयोग गरिन्छ। यस्तै FTP 75, Federal Test Procedure 75, यो परीक्षण संयुक्त राज्य अमेरिकामा EPA परीक्षणको हिस्सा हो। यो सहरी र राजमार्ग दुवैको ड्राइभिङमा केन्द्रित हुन्छ। यति धेरै मापदण्डको विषयमा सुन्दा नेपालमा चाहिँ कसरी रेन्ज मापन हुन्छ त भन्ने लाग्न सक्छ। अब नेपालको सन्दर्भमा इभी आफै भर्खर अगाडि बढ्दै गरेको सवारी हो। सरकारले यस विषयमा काम गर्न बाँकी नै छ। अहिलेसम्मलाई भने हामीले आफै अन्य मापदण्डमा आधारित रेन्जलाई लिएर गाडी खरिदको निर्णय लिनु बाध्यता भएको छ। गाडीको रेन्ज सम्बन्धी बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई भने म उष्मा बिदा हुन्छु। नमस्कार।